अहिले जुलाई महिनामा चाहिँ हाम्रो प्रिमुलाको बोटहरू चाहिँ यस्तो भइरहेको छ। यहाँ हाम्रो एकजना साथीले कमेन्ट गर्नुभएको छ कि प्रिमुला फुलहरू फुलिसकेर चाहिँ त्यसको बोट पनि मर्छ, साथै त्यसको बिरुवाहरू पनि रहँदैन भनेर सोध्नु भएको थियो। बिरुवा पनि रहन्छ, यसको बोट पनि मर्दैन। तपाईँहरूले फुल फुलिसकेर अब त्यो फुलमा सिडहरू पाक्नु दिएर सिड कलेक्ट गर्नु भएर छर्नुभयो भने चाहिँ त्यसको नयाँ बिरुवाहरू उमार्नु सकिन्छ। साथै यसको बोट पनि मरेको हुँदैन। प्रिमुलालाई चाहिँ एकपल्ट किनेर ल्याएपछि चाहिँ घरिघरि किनिरहनु परेन। तपाईँहरूले यसको सिडहरू राखेर सिडहरू छर्नु पनि सक्नुहुन्छ। साथै यसको बोटबाट पनि तपाईँले नयाँ बिरुवाहरू तयार गर्नु सक्नुहुन्छ फारेर। फुलिसकेर चाहिँ यसको सबै पातहरू पहेँलो हुन थाल्छ र सबै पातहरू सुकेर झर्छ, नाङ्गै हुन्छ यो। हामीले चाहिँ त्यति बेला चाहिँ मर्यो भनेर चाहिँ यसलाई फ्याँकिदिन्छ, खासमा चाहिँ मरेको हुँदैन। अब त्यसलाई चाहिँ यत्तिकै राख्नुपर्छ, पानी चाहिँ कम्ती दिनुपर्छ, सेडमा राख्नुपर्छ, घाम आउने ठाउँमा राख्नु हुँदैन। बिस्तारोसँगले अब जुन जुलाईदेखि चाहिँ यसमा चाहिँ नयाँ पौलाहरू यसरी पलाउनु थाल्छ। यसको जरा चाहिँ मरेको हुँदैन। ओभर वाटरिङ गऱ्यो भने चाहिँ जराहरू कुहिन्छ, नत्र यदि तपाईँले ठिकसँगले सेडमा राख्नु भएको छ भने, तपाईँले पानी एकदमै कम्ती दिनुहुँदैछ भने चाहिँ अब अगस्तभित्रमा त्यसको नयाँ नयाँ पौलाहरू पलाउन सक्छ र तपाईँले अक्टोबर नोभेम्बरमा चाहिँ यसलाई फारेर एउटै बोटबाट धेरै प्लान्टहरू पनि तयार गर्नु सक्नुहुन्छ।